Hello guys, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला अनि म एकदमै धेरै ठिक छु। भर्खर आएँ म चाहिँ जिमबाट, मेरो हातमा चाहिँ हेलमेट छ। अनि हाम्रो पण्डित सर चाहिँ आउने बित्तिकै के हो, मुखै नधोइ गएको हो बिहान। अनि मुखै नधोइ गएको अरे बिहान चाहिँ उठ्ने बित्तिकै आँखा मार्दै जिम गरेर आएर चाहिँ अहिले चाहिँ मुख धुन लगाइसकेको छ।
मैले
अनि त्यसपछि सूर्यनारायणको जय होस् भन्नुपर्छ क्या पानी चढाउँदाखेरि चाहिँ। अनि हिजो चाहिँ हाम्रो पण्डित सरको हात मर्केको थियो नि त, मैले भनेको थिएँ नि तपाईँहरूलाई। अनि आज चाहिँ ब्यान्डेज खोइ खोइ ब्यान्डेज खोइ ठिक भयो हात।
बिहान छैन भने त्यो अलिअलि ठिक हो।
अनि हाम्रो भिनाजुले चाहिँ पण्डित सर गेट वेल सुन भनेर चाहिँ कमेन्ट गरिसकेको रहेछ।
अलिक कट गरौँ न।
त कति हाँस उठेर पण्डित सर, हाम्रो पण्डित सरको नामै अब पण्डित सर नाम रहने भयो।
अब फलफुल लिएर भेट्न पनि कोही आउँदैन।
अँ भने बिचरा बिरामी हुँदा भेट्न पनि कोही नआउने, यसो जिम गरेर आउने मान्छेलाई कसले भेट्न आउनु, थोरै दिनलाई पुग्दैन होला भनेर होला नि।
हजुर हजुर हजुर।
अनि आज चाहिँ सन्डे साथीहरू, हिजो चाहिँ स्याटरडे हामी चाहिँ घरमै बसेर बितायौँ भने आज सन्डे, आज थुप्रै कामहरू छ हाम्रो। अब जाने बित्तिकै एक कप कफी मिठो बनाएर ल्याइछु ल मलाई।
त्यो मैले भन्छु भने अहिले तिमी नभन नि त्यो पहिला। अहिले मैले त्यसो भन्छु भने त तिन चार त्यसो नभने मलाई रिस उठ्छ।
अनि मलाई चाहिँ कहिले काहीँ खुवाउँदा के हुन्छ त, अनि आज मलाई बनाएर खुवाइसक्यो कफी।
म त्यस्तो गर्दिनँ।
अनि यस्तो पसिना आएछ, पसिनाले छपक्कै भिज्यो। अब आज चाहिँ हाम्रो तरकारी के हो, कट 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 कटिङ भइरहेको छ। मम्मीको दुध उम्लेर गइसक्यो मम्मी। ल आज पनि दुध उम्लेछ।
त्यहाँ रहेछ यहाँ सानो
ल दुध हिजो पनि उम्लिएको थियो, आज पनि उम्ल्यो।
त्यहाँ
के हो तरकारी? लौका, लौका तरकारी बनाउने, लौका बनाउने, अन्डा करी बनाउनु त अन्डै छैन त्यो अन्डा त रहेछ, तर लौका पकाउने आज। अब आज चाहिँ तरकारी लौका। घाम पनि कस्तो लागेको चिराइदो के, यस्तो आँखा ल ल ल यो घामले मैले दिमाग ह्याङ गर्छ। ऊ अर्को सर चाहिँ मस्तले सुतिरहेको छ। अब आज चाहिँ उसको बिदा छ, आज सन्डे पनि बिदा। यस्तो हालतमा मस्तले सुतिरहेको। अब म उसलाई आज बोलाउँदिनँ, किनभने बोलायो भने हैरान लाग्छ। आँपमा छ, अब आज आँपै छैन। अब यो दुध भइसक्यो होला मम्मी। अब हामी कफी खान्छौँ। कफी बनाउने चाहिँ मेन कफी बनाउनलाई के भन्छ, बारिस्टा, मेन बारिस्टा चाहिँ यता मिस्टर पण्डित छ।
बारिस्टा।
अनि रेस्टुरेन्टमा बनाएको जस्तो लभहरू बनाएर बनाएछ है।
ए त्यसो त मलाई खतरा पर्छ।
अब म चाहिँ कपडा चेन्ज गर्छु, किनभने म त लास्ट पसिना भइसकेको छ। अहिले चाहिँ कपडा चेन्ज गर्छु, एकछिन पछि चाहिँ नुहाउँछु। मलाई लास्ट अल्छी लागिरहेको थियो गाइजहरू आज। अनि भिडियोहरू हेर्दै गर्नु होला, एकछिनपछि बात मारौँला। ल साथीहरू, अब लुगा धुनलाई साबुन सकेको अवस्था, त्यही भएर चाहिँ म मेसिनमा लुगा हाल्दैछु। साबुन ल्याउनु पर्ने थियो, जहिले बिर्सेर है।
मम्मी साबुन छैन?
साबुन नै है घरमा, त्यही भएर बिर्सेछ कि।
अहिले ल्याउनु पर्ने नि त।
अनि अब म चाहिँ लुगा मेसिनमा हाल्दैछु, किनभने धेरै मैलो पनि छैन, पसिना मात्रै बनाएको। मेसिनमा लुगा हाल्छु, छिटो छिटो कफी बनाइछु पण्डित सर। अनि कफी खाएर अनि खाना बनाएर अनि खाएर अनि हाम्रो चाहिँ मेन चाहिँ पहिला सुरु हस्पिटल जान्छ, हस्पिटलबाट ड्राइभिङ जानु छ, त्यसपछि जानु छ कहाँ भन्ने कुरो चाहिँ भिडियो हेर्दै गर्नु होला है त। मम्मी यो सबै हाल्नु पर्ने किन फाले, यो त झन् मेन खानु पर्ने कुरा।
यो चाहिँ पकाउने हो नि त, बरु त्यो चाहिँ फाल्ने हो।
यो कलिलो छ क्या, यो कलिलो त हाल्ने हो नि त।
कहाँ कलिटो बिहा कत्रो कत्रो, यो बिहा कत्रो कत्रो छ हेर न, यस्तो यस्तो बिहा कसरी
यो मिठै हुँदैन नत्र।
यो बिहा त खाने, अनि कुबिन्डोको बिहा खान्छन्, अनि यसको चाहिँ हुँदैन र खानु।
खाने आफै? अह नै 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 मिठो हुँदैन यस्तो
यस्तो फालेपछि त कहाँ भिटामिन त सबै गएको नि।
बरु यो एक्लै बरु सम्झनालाई पकाइदिन्छु म।
अम्बुर म खान्छु।
बिहा बिहा के काम यो यस्तो छ
अनि यही बिहा खाएर मान्छे तागत आउँछ भन्छन्, खोजी खोजी फर्सीको बिहा, कुबिन्डाको बिहा।
ए ठुलो छ क्या, ठुलो छ।
यो म कफी खाँदैछु। यस्तो के छ पछाडि? ए दुईवटा मुला रहेछ बाँकी।
तरकारीहरू कस्तो सस्तो रहेछ उता, जे ल्यायो नि 50 रुपियाँ ढकले
कहाँ
कालीमाटी, कालीमाटी जाने हो त आज?
कालीमाटीमा। हिजो त्यो भिडियो पुरै खिचेर हालिरहेको थियो त।
ल अब के ल्याउनु?
जे लिएर आयो नि 50 रुपियाँ ढक, ढक भनेको त फेरि
5 केजी
5 किलो
5 केजी हुन्छ।
च्याउ ल्यायो भने त फाइदै हुने रहेछ, ल्याएर बेच्ने हो क्या अब।
च्याउ च्याउ हो कि थाहा छैन फेरि।
कसलाई चाहिँ च्याउ 50 रुपियाँ ढकले आउँदैन। यो हरियो तरकारीहरू मात्रै।
हरियो परियो तरकारीहरू चाहिँ। ल आजको हाम्रो तरकारी चाहिँ लौका र आलु, अनि त्यसमा चाहिँ यहाँ मैले चना भिजाएको थिएँ हिजो। यो चना, यो चाहिँ सानोवाला चना रहेछ, कस्तो मिठो छ भाइ। ठुलोवाला छोक्रिलो हुन्छ, यो चाहिँ मिठो हुने रहेछ।
म त सब्जी बनाइदिन्छु।
अनि म खाँदैछु कफी। अनि मैले यहाँ मेसिनमा
तेल चाहिँ म हाल्छु,
मैले हालिसकेँ।
तेल, किनभने मम्मीलाई धेरै चाहिन्छ नि त है। कति हाल्यो?
धेरै होइन, तेलै छैन।
ए तेलै छैन मम्मी, उसिने आएकै हुन्छ होला है मम्मी।
उसिनाको हुन्छ लौकालाई त अलिकति हाल्न तेल।
अँ भने
तेल धेरै खानुहुन्न क्या।
तेल त उसिनेको जस्तो हुन्छ के, त्यस्तो यति तेलले त
के म अहिले बुझिरहेको छु। राम्रो राम्रो म कहाँ जाउँ?
अलि हाल्नुपर्छ क्या है।
पुग्छ क्या सम्म त्यत्रो तेल।
होइन छैन के उमेर छैन।
छ्या, कति तेल खान पर्ने होला त।
भो ल अहिले छैन।
तेल हाल्न डराउने मान्छे अनि तेल हाल्न नडराउने मान्छे यहाँ छु।
यति त चाहिन्छ यहाँ छैन, म बुझ्छु तेल धेरै खाएर राम्रो हुन्न, तर त्यो त लटपटी नै नलटपटिने,
तर मम्मीलाई चाहिँ मिठो मिठो चाहिन्छ नि त, उसिनेको जस्तो हुन्छ फेरि।
लटपटी नै नलटपटिने।
अनि म चाहिँ खाँदैछु कफी। कफी नखाने मिस्टर पण्डित सर?
खाने।
यति त चाहियो नि त। यो चना धेरै हुन्छ कि
चना त मैले उसिनेर खान नि, अब हामीलाई म अहिले काँचै खान्छु अलिकति भनेर नि।
ल यो छोक्रीको छ अर्को
नहाल्ने प्याज।
मिल्क प्याज हाल्छु नि त, हाल्नु नहाल्ने, प्याजको अभाव भएको बेलामा।
लौकालाई
खोइ कफी ल्याउनु।
एक
एउटा कप कफी छ, कता अलिक नपाउँछ।
मेन चाहिँ म लुगा हालिहाल्छु है, भरे पानी आउँछ। अब चाहिँ गाइज म लुगा हाल्न थालेँ। अनि हामीले चाहिँ हिजो खसीको मासु खाएको थियौँ भने आज चाहिँ लौकामा टार्न लाएँ। अझ लोकल खसी काटेको रहेछ हिजो, मलाई थाहा नै भएन नि। तर हामी बिहान नल्याएर मिस्टेक गरेछौँ नि त।
के छ त अब त्यहाँ?
मान्छेले काँचो चना र
बिहा त खाए नि हुन्छ, काँचै पछाडिएको छ।
टमाटर मिठो लाग्छ खाँदा।
म त भिडियो नि, मलाई त नदेखाइ हुन्छ, जहिले यही म्याक्सी, जहिले यही म्याक्सी।
हजुर किन? अनि भिडियो बनाएपछि दिनको एउटा भ्लग सुट गर्छु, अनि दिनको एउटा लुगा कहाँबाट ल्याउनु हौ मम्मी? के भन्नुभएको त्यस्तो?
अनि मैले पनि यहाँनिर हिजो यही लुगा लगाएको थिएँ, अनि आज पनि यही लुगा खाएको।
खै अनि के यो त भिडियो बनाउँदाखेरि दिनकै एक एक लुगा, त्यसो भए त 6वटा रिल्स बनाउनु बेला दिनमा 6वटा लुगा थियो, अनि एउटा भ्लग 7वटा लुगा चाहियो त।
म भिडियो बनाउनु के भएर होला
अनि
दिनको सातो लुगा।
नहसाउ न हौ, के हुन्छ? म जहाँ जाँदा नि त्यो अस्ति अब यही सर्ट्स लाएर म उहाँ हेलम्बु पुगेँ होइन अस्ति, हेलम्बु लुगामा मलाई त्यस्तो लाग्दैन हौ, म
हाल्याम्बु के हो हाल्याम्बु?
अब बुढो जहाँ हुन्छ मै डरारो देखिन्छ,
कम्फर्टेबल हो।
मेरो एउटा म्याक्सी सिलाउनु दिएको थिएँ पनि सिलाइदिनँ,
अब भोलि देखिन्छ। अब एउटा के अरे म्याक्सी सिलाउनु दिएको एक महिनापछि कपडै पुगेन भनेदेखि
सिलाउँदै सिलाइदिनँ। रेडिमेड लाउनु आफूलाई छोटो हुन्छ है। म
छोटो हुन्छ। होइन, यहाँ जोरपाटीमा कस्तो
पाएँ भने म लिनु आज एउटा।
पातलो है, ओम शान्ति आन्टीले के अरे घर बस्नलाई कस्तो होइन, लामै छ, लामै छ।
उनीहरू हाइट कम छ अनि जस्तो नि हुन्छ क्या।
अनि फेरि त्यो म्याक्सीहरू चाहिँ धोएपछि घट्दो रहेछ क्या,
होइन त्यो उसको चाहिँ क्या त्यो पातलो के भन्छ,
के भन्छ?
सुती हो कि?
सुती त घट्छ नि, रेबन होला, रेबन रेबन चाहिँ घट्दैन।
अँ खोइ
सानो दाग लागेको छ।
अब हेर सुतक परेछ मलाई, भोलि उता जाउँला भने कस्तो।
ला मिलेन अब जानु बर्बाद भयो त।
सुत कहाँ जान मिल्छ त?
ए दुर्जेश्वर जाने कुरा थियो क्या रे,
दुर्जेश्वर जाउँला भने
कहिले चोखिन्छ अब?
तपाईँले नजुरे मम्मी
बर्थडेसम्म बर्थडेसम्म चोखिँदैन क्या?
नजुरेको हो यो।
बर्थडेसम्म चोखिँदैन क्या? बर्थडे आउनु लाग्यो, बर्थडेसम्म चोखिँदैन क्या?
मेरो दाबु मेरो बर्थडे के
अनि यसपालि धुमधाम मनाउनु भनेको,
कसले?
यसपालिको बर्थडे धुमधाम मनाइदियो है भनेर।
ल न अचम्म के सुन्नु पर्यो यो।
अर्को वर्ष के हुन्छ के हुन्छ, यसपालि चाहिँ मनोस् भनेर।
हरे नारायण, मैले अब के
आउँदैन बर्थडे नै आइपुग्छ।
आउनु त आउँछ जान्छ,
अब बर्थडेहरू मनाउनु हुँदैन नि, त्यो काट्नु हुँदैन नि,
हुँदैन क्या। के काट्न नि हुन्न, मासु खान नि हुन्न। बर्थडे मनाउने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजाआजा गर्ने, मन्दिर जाने, के अरे
आफ्नो कुलदेवताको आशिष थाप्ने,
ऊ छ भने पैसा छ भने दुखी गरिबलाई खुवाउने, यति हो।
बुढाबुढीलाई खुवाउनु जाउँ न त।
छैन भने चाहिँ नि।
भर्खर मेसिनमा लुगा हालेँ, किनभने आज चाहिँ यस्तो मस्तले घाम लागिरहेको नि त, लुगा सुक्छ भनेर। हातले धुनु थियो क्या, साबुनै सकिया रहेछ। अनि हाम्रो पण्डित सरले चाहिँ म पकाउँछु मिठो लौकाको तरकारी भनेर यहाँ बनाउँदै चाहिँ मलाई बनाउनु नदिएर। यो चाहिँ हामी बेलुकासम्मलाई हो क्या, कति धेरै हो यो,
बेलुकालाई नि यही खाने।
भरे बेलुकालाई नि यही खाने रे। अनि म चाहिँ काँचो चना खाँदै थिएँ कि, काँचो चना खायो भने चाहिँ प्रोटिन हुन्छ नि त साथीहरू। अनि मलाई त कस्तो इनर्जी नै आउनु छोड्यो क्या,
उता प्रोटिन पाउडर छ त खाउनु,
त्यो प्रोटिन पाउडर त कस्तो प्लान्टै बनाउँछ कि मलाई त्यो खानै मन लाग्दैन।
प्लान्ट बेस्ड।
अनि अब यति चना खान्छु काँचो भनेर सोचिरहेको छु। हाम्रो घरमा त सुगालाई पनि चना चाहिन्छ। यति थोरै लिएको छु चना, त्यो भिजाएको चना हो, काँचै खाने क्या। अनि बरु मलाई अन्डा उसिनिदिन्छु नि, अन्डा खान्छु।
अहिले होइन, ऊ त्यो टमाटरको अचार बनाउँछ है।
प्रोटिनको लागि म अन्डा खान चाहन्छु पण्डित सर। पण्डित सर अब अहिले बेला बेलामा पण्डित सर गर्छ नि, कस्तो बिहान नै त्यो त रातभरि पानी परेको थियो, यति गर्मी थियो कि यति गर्मी थियो कि कुरा नगर्नु।
हेलो, यहाँ त गर्मी भयो नि।
म त लास्ट गर्मी बिहान उठ्दा मलाई त कस्तो डाहा भएर गर्मीले।
म त नुहाएर सुतेको।
अन्त बेलुका हिँड्न नगए धेरै दिन भइसक्यो पण्डित सर।
पानी पर्छ।
जहिले हिँड्न जाने भने पानी पर्छ, अनि फेरि बाबु पछाडि पछाडि पछि लाग्छ क्या हामीसँग। अनि पानी परेको बेला पनि बच्चालाई के लिएर जानु भने अनि जाँदै पाएन क्या साथीहरू।
त्यत्रो हिँड्नुपर्छ बच्चाले, त्यत्रो हिँड्नु पनि हुँदैन।
अँ, त्यत्रो धेरै हिँड्नमा दुई राउन्ड लाउँदाखेरि त ठ्याक्कै हाम्रो 1 घन्टा बित्छ नि त। अनि 2-3 दिन भइसक्यो गएकै छैन क्या। अब मेरो वेट भन्नुहुन्छ भने घटेकै छैन अहिले त, 77बाट तल त जानै मान्दैन, के भयो होला, कसरी घट्ने होला, यसो टिप्स दिनु होला। रोटी खाने खाना पनि नखाने भनेर मुख बाऱ्यो। अब कहिले काहीँ चाहिँ खानै परिहाल्यो बाहिर निस्केको बेला त होइन, नत्र भने चाहिँ सकेसम्म अब मुख बारेको थिएँ। हिजो त शनिबार खसीको मासु बा खाइदिएँ मैले त रिस उठेर है पण्डित सर। जति गर्दा पनि हुँदैन भनेर चाहिँ खाइदिएँ। अझ त्यसो भने चाहिँ हुँदैन, म कन्टिन्यू जिम चाहिँ गइरहेको छु। अझ बेलुका पनि पानी पऱ्यो भने हिँड्न जान्छु भनेर सोचिरहेको छु। मेरो वेट कसरी 60 केजीमा ल्याउने होला भनेर चाहिँ 60 केजी नआयो भने म 70 केजी आयो भने पुग्थ्यो भनेर भने त भइसक्यो भने अहिले त। के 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 हाल्यो हो, मिठो मिठो गरी बनाइसक्यो पण्डित सर। अब टमाटरको फत्के अचार बनाउनु पऱ्यो। टमाटर सस्तो रहेछ योपालि चाहिँ, हामीले सुकाएर दुई बट्टा हाल्नु भनेको, तर पानी परे परिसक्यो, सुकाउनु टाइमै भयो। सुकाउनु मजाले त्यो पानी सोच्नुपर्छ।
उहाँ बिचरा त कृषकहरू उहाँ 25 किलो टमाटर बेचेर एक दर्जन केरा किन्नुपर्छ भनेर भन्दै थियो।
हो नि बिचरा, अहिले केरा 2-3 सय छ, अनि टमाटरको भाउ त्यस्तो घटेर 5 रुपियाँ होला नि अब कृषक भाषा त, यहीँ आउँछ 30 रुपियाँमा।
10 रुपियाँ किलो अरे। हो।
अनि कृषि गरेको पनि छैन क्या नेपालमा। अनि साथीहरू म चाहिँ यहाँ टमाटर काट्दैछु। टमाटर चाहिँ अचारको लागि हो क्या। मैले अनि यही टमाटरको रेसिपी पनि हालेको थिएँ कि उसमा फेसबुकको रिल्समा। हजुरहरूलाई नि टमाटर सस्तो छ अहिले है, यति धेरै टमाटर ल्याएको छु 4-5 दिनलाई पुग्ने गरी। यो त रोटीसँग नि खाना मिठो भयो, खानासँग नि मिठो भयो नि त। र आजकल त कति टमाटर सस्तो क्या, 30 रुपियाँ केजी त हामीले किन्छौँ है, किसानहरूलाई चाहिँ कति घाटा क्या यो टाइममा त। बिचरा 5 रुपियाँ 10 रुपियाँ केजीमा टमाटर आफूले गरेको त्यो ऊ पनि उठ्दैन होला है पण्डित सर,
टिप्ने ज्याला पनि उठ्दैन।
ज्याला नै उठ्दैन भनेपछि त। अनि किन जहिले यस्तो हुन्छ यो असार महिनामा टमाटर सस्तो हुन्छ? धेरै लगाएर हो,
खोइ धेरै आयो होला नि।
सिजन भएर हो। अरू कुराहरू त सिजन भयो भने सस्तो हुँदैन, फलफुलहरू चाहिँ।
अब यस्तो हो क्या, टमाटर भनेको मान्छेहरूले तरकारीमा एउटा दुइटा मात्रै हाल्ने हो होइन, अनि यसरी तरकारी पकाएर खाने त होइन। अनि एकैचोटि धेरै बल्कमा उत्पादन हुन्छ, अनि त्यही भएर
अचार खाँदैन नि टमाटरको,
अब त्यसरी खाँदैन नि मान्छेले। टमाटर भनेको एउटा दुइटा तर सब्जीमा हाल्ने मात्रै हो नि त।
तर हामी चाहिँ अचार खान्छौँ।
अनि अचार खाए पनि त्यसले यति बनाउँदैन नि त, थोरै थोरै अचार कति खान्छ त्यसले, यति खान्छ, तरकारी जस्तो धेरै खाँदैन नि त।
कहिलेकाहीँ यही टमाटर 150सम्म पुग्छ, कहिले 5 रुपियाँ 10 रुपियाँ केजीमा। हेर कति गाह्रो छ किसानहरूलाई। साथीहरू। सो अब यही टमाटरको अचार बनाउँछु म चाहिँ। पण्डित सर चाहिँ उता लौकाको तरकारी बनाउँदै होइन्छ। सिम्पल सिम्पल खाना खाने, धेरै थरी बनाएर नखाने भनेकै तेलै बढी मसलै बढी है। आफूलाई यहाँ थाइरोइड भयो कि जस्तो लागिरह। एकचोटि थाइरोइड चेकअप गर्नु पऱ्यो कि आज मेडिकल कलेजमा। मस्तले लुगा धोएर यहाँ पानी निकालिरहेको छ वासिङ मेसिनबाट चाहिँ।
तर मेसिन हाम्रो उ गर्ने बेला भएर छ, सर्भिसिङ गर्ने बेला भएर।
के गर्ने बेला? ए मेसिनलाई सर्भिसिङ, स्कुटरलाई सर्भिसिङ, सबलाई सर्भिसिङ गर्नुपर्छ। अनि अब म बनाउँछु टमाटरको फत्के अचार।
म नभन न, हामी भन्नु बाउ बस्नु ल।
म हो, हामी चाहिँ यहाँ चलाउनु मात्र आइसक्यो हो। प्याज काट्ने मै, अदुवा काट्ने मै, लसुन काट्ने मै, टमाटर काट्ने मै, अनि त्यसपछि यो यसरी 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 चलाउन आउने हो क्या पण्डित सर। अनि यहाँ ल प्याज हाल्ने, अदुवा लसुन हाल्ने। अब म खुर्सानी हाल्छु साथीहरू। यो चाहिँ डल्ले हो, डल्ले हेलम्बुको डल्ले खुर्सानी ल्याएको पनि सकिन लागिसक्यो साथीहरू। आमामा मेरो बेबी चाहिँ आफै उठेर दाँत माझेर मुख धोएर दाँत कति सेतो भयो त्यो देखाएको हो।
अहिले तिमीलाई माम खाएपछि एउटा सरप्राइज छ।
त
माम खाएपछि अहिले देखाउनै मिल्दैन।
आँखा चिम्लिसक्यो सरप्राइज भनेर।
माम खाएपछि सरप्राइज छ बाबुलाई।
सरप्राइज भनेपछि आँखा चिम्लिहाल्ने मेरो छोरोको बानी।
माम खाएपछि सरप्राइज छ एउटा। त्यो टमाटर हाल्दैन।
फाइनली अब मेरो यहाँ अलिक प्याज भुटेको छैन, टमाटर हाल्ने बेला भएको छ नि।
अनि एउटा सरप्राइज छ।
अनि हामी चाहिँ बिहान बिहान चाहिँ खाना बनाउँदै बाबुलाई स्कुल तयारी गर्ने यताउति भिडियोहरू बनाएर हालिरहेको हुन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू हेर्नुहोला, इन्जोय गर्नुहोला हाम्रो डेली भ्लगमा। मेरो छोराको नौटङ्की। उठ्न पाएको छैन, एकछिन मोबाइल हेरौँ।
मैले एकछिन त्यो मोबाइल हेरेँ, फुटबल
आज चाहिँ बिदा थियो नि त, बिदाको दिन चाहिँ कति बेरसम्म 10 बजीसम्म सुते नि सुताउँछु भनेर सोचेको, उठिहाल्यो स्पाइडरम्यान। अब आबेनलाई आज नुहाउनु पर्ने, यो बाथरुमको ढोका नि लाएर हिँड्छ फेरि। ल हेर्नु यस्तो कलर आउँछ क्या प्याजको चाहिँ दामी। अब चाहिँ मैले हाल्दैछु यसमा टमाटर। कति धेरै पानी आउँछ क्या साथीहरू यो टमाटरको चाहिँ। यो पानीलाई चाहिँ मजाले नै सुकाउनु पर्छ हामीले। अब नुन हालौँ, नुन हालेपछि मजाले टमाटर गल्छ। नुन चाहिँ अस्ति मैले अलिक चर्को हालेको थिएँ भने होइन, अलिक कम हाल्छु। हजुर हजुर, के भने, के भएछ छोरालाई?
कपाल आएछ क्या, कपाल एउटा हातमा, उसको कपाल झरेछ। अनि
ल अब चाहिँ मजाले पाकिरहन्छ यो टमाटर चाहिँ। यसलाई छोप्नुपर्छ पण्डित सर, प्लिज छोप्ने ढक्कन दिन्छु। उहाँ हुनुहुन्छ मेरो हेल्पर मिस्टर पण्डित सर।
हेल्पर भन्नु क्या, एसिस्टेन्ट।
सानो के गर्न लागिसकेको? खेल्न लाग्यो? अनि आज सन्डे पनि हजुरको स्कुल छुट्टी है सानो? हजुर
बिदा भएपछि
मोबाइल हेर्नुहुन्न, यसो खेल्नुपर्छ हस्, यसो प्लेन
मोबाइल पनि बोल्ने, भोलिपल्ट बाइक पनि चलाउँदै, मोबाइल पनि हेर्न पाउँदैन, आँखा बन्द हुन्छ अनि यतै बसी हिँड्न पाउँछ।
हो नि है सानो। अनि मेरो छोरा सब कुरा थाहा छ। अबदेखि मोबाइल नमागिस् हस्। केला प्लेन
स्याटरडे मात्रै मोबाइल हेर्ने हो है।
हो नि, स्याटरडे पनि 5 मिनट्स मात्रै हेर्ने हो हस्।
होइन 5 मिनट हेर्ने होइन, स्याटरडे त 10 मिनट हेर्ने हो है।
अच्छा ल, आज त सन्डे हो, सन्डे चाहिँ खेल्ने हो हस्। Okay baby, what is your name?
My name is Sarah Chakraborty.
How old are you?
I am 4 years old. My favorite color is black.
Good. ल देख्नुभयो मेरो छोरा यस्तो ट्यालेन्ट भइसकेको छ, धेरै ज्ञानी भएर पढ्नुपर्छ हस्। ल एकछिन चाहिँ खेल, बाबाले के गर्दैछ?
दोहोऱ्याइदिएँ मैले।
ल के भइरहेछ हाम्रो यहाँ? फेरि सिटी हान लाग्यो। ल मेरो यो अचारको हालत के भइरहेछ भने नि, अचार चाहिँ पाक्दै रहेछ। यति ग्यास चाहिँ सानो बनाउनु हुँदैन क्या। फेरि लौकामा सिटी लाग्दैछ साथीहरू। ल साथीहरू हाम्रो भ्लग हेर्दै गर्नु होला। यहाँ कपडा पनि धुँदैछ अनि हामी खाना पनि बनाउँदैछौँ। छोरोको चाहिँ आज सन्डे स्कुल पनि बिदा छ, अनि ऊ चाहिँ मजाले एरोप्लेन खेलिरहेछ। उसले चाहिँ मोबाइल हेर्नु हुँदैन अरे। मोबाइल हेऱ्यो भने के हुन्छ भन्दैछु बाबालाई?
पाइलट बन्न पाउँदैन,
म नि त मोबाइल हेऱ्यो भने त्यस्तो हुन्छ। अच्छा ल ल मेरो छोराको कुरा सुनिहाल्नुभयो, मोबाइल हेर्नु हुँदैन अरे। आज चाहिँ असाध्यै ज्ञानी भए उठ्ने बित्तिकै किन हो त्यो अघि एकछिन अगाडि चाहिँ पण्डित सरले तिमीलाई आज सरप्राइज छ, तिमीले के पाउँदैछौ भनेर भन्छ नि त, त्यही भएर हो। नत्र भने यति बेला उसले उठ्ने बित्तिकै मोबाइल मागिसक्थ्यो, आज चाहिँ मागेको छैन किनभने गिफ्ट पाउनेवाला भनेर। हिजो चाहिँ हामीले उसलाई कुल्फी बनाइदिन्छौँ भनेको थियो क्या, अनि त्यो कुल्फी चाहिँ जम्दै नजमे उसले खाएर सकाइसकेको थियो नि त, हो त्यही भएर चाहिँ पण्डित सरले हिजो बनाइसकेको रहेछ, राम्रोसँग जमेको क्या, अनि त्यही दिन सरप्राइज भनेको। अनि सो उसलाई खानापछि मात्र दिन्छौँ नि त हामी, अब चिसो बिहानै खाली पेटमा दिन मिलेन नि त साथीहरू, त्यही भएर चाहिँ ग्यास सानो बनाउँछ है। अनि त्यो कुल्फी खानालाई सरप्राइज पाइन्छ भनेर ज्ञानी भएर खेलिरहेको छ। यस्तै छ। अनि खानपिन हुँदैछ, अनि खाना खाएर चाहिँ हाम्रो निस्किनु पर्ने छ कामतिर। सो हाम्रो भिडियोहरू हेर्दै गर्नुलाई के कस्तो लाग्छ? हे बाउ छोरा खेल्न मस्त।
कहाँ छ
म चाहिँ यहाँ भ्लग बनाइरहेको छु।
के छ, कहाँ छ?
र साथीहरू, हाम्रो भिडियोहरू हेर्दै गर्नु होला, के कस्तो लाग्छ। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्नु होला। डेली रूपमा यसरी हामी बिहान के गर्छौँ, कसो गर्छौँ भनेर चाहिँ यत्तिकै भ्लग खिचिरहेको छौँ। हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्नु। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला। तपाईँहरूले सब्सक्राइब गर्दाखेरि हामीलाई हौसला मिलेछ, तपाईँहरूको चाहिँ केही जाने छैन, किनभने एउटा सब्सक्राइबले हामीलाई चाहिँ ओहो मोटिभेसन हुन्छ नि त। यस्तो माया गर्नुहुन्छ साथीहरूले भनेर झन् हामी राम्रो राम्रो भ्लग बनाउने कोसिस गर्छौँ। अहिलेलाई भने बाई बाई, फेरि भेट नेक्स्ट भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि bye bye, thank you so much, have a nice day.